देख्न सक्नुहुनेछ हजुरहरूले, यस्तो भिड छ नि त्यहाँनिर। टिकट काट्ने ठाउँ चाहिँ उतातिर। हेलो एभ्रिवान, नमस्ते, welcome back to my Sanju vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। र फेरि पनि हजुरहरूको सामुमा आज फेरि यो सन्जु मगर उपस्थिति भइसक्यो। र आज चाहिँ हामी कहाँ जान लाग्यो भने हजुरहरूले थम्बनेल र टाइटल पनि हेरेर थाहा पाउनु भइसक्यो। अहिले चाहिँ 5-6 बज्न लागिसक्यो बेलुकाको चाहिँ। अनि त्यसपछि हामी चाहिँ अहिले कहाँ जान लाग्यो भने हामी चाहिँ अहिले चाहिँ लालबन्दी जान लागेको। लालबन्दीमा चाहिँ त्यहाँनिर ठुलो कन्सर्ट लागेको छ अरे। त्यहाँनिर चाहिँ वहाँनिर चाहिँ गायकहरूको आउँछ अरे, राजु लामा आउनुहुन्छ अरे। अनि हामी चाहिँ त्यही अब हेर्न जान लागेको, त्यही कन्सर्ट आजको के कस्तो हुन्छ। अनि हामी चाहिँ को को जान लागेको भने चाहिँ म अनि बहिनी अनि मेरो बहिनी अनि माइजू भाउजू हामी सबैजना जान लागेको। हामी चाहिँ यहाँबाट चाहिँ जानु एकदमै समथिङ 1-1.5 घन्टा जति लाग्छ होला लालबन्दी पुग्नका लागि चाहिँ। अनि सो हजुरहरू यो भिडियो चाहिँ अन्तिमसम्म भिडियो वाच गर्न चाहिँ नबिर्सिनु होला। अनि सो हेर्दै गर्नु होला। अब हामी चाहिँ होइन वहाँनिर चाहिँ राति नै पुग्छ होला, अहिले चाहिँ रात पनि पर्न थालिसक्यो नि त नि। अनि वहाँनिरको चाहिँ अब रातिको चाहिँ नजारा कस्तो हुन्छ, वहाँनिर चाहिँ अब भ्लग गर्न पनि मलाई अलिकति गाह्रो लाग्छ होला है। तर थोरै थोरै हजुरहरूलाई देखाउने नै छु त्यहाँको के कस्तो हुन्छ है। सो हजुरहरू अन्तिमसम्म भिडियो वाच गर्न नबिर्सिनु होला। र हामी चाहिँ अहिले चाहिँ मामा घरमा आइपुगिसक्यौँ र हामी त्यहाँनिर मामा घरमा जानुपर्ने हुन्छ। र हाम्रो दिदी चाहिँ यतातिर हुनुहुन्छ, यतातिर। र अहिले चाहिँ साथीहरू हामी चाहिँ मामा घरमा आइपुगिसक्यौँ। र हजुरहरूले यो भिडियो चाहिँ वाच गर्दै गर्नु होला। हामी चाहिँ अटो बोलाउनु सक्नु भइसक्यो, बोलाउनु भइसक्यो होला। र अलिअलि चाहिँ यहाँनिर गालातिर दल्नु पर्ने हुन्छ, अलिअलि कपाल चाहिँ कोरेको छैन, कपालहरू पनि कोर्नु पर्ने हुन्छ। र साथीहरू त्यहाँनिर चाहिँ अब हामी एकैचोटि अहिले रेडीहरू भएपछि अब हामी एकचोटि हजुरहरूलाई सबैजना एकैचोटि ग्रुपमा हजुरहरूलाई देखाउने नै छु। साथीहरू हामी चाहिँ अहिले चाहिँ रेडी भएर हामी चाहिँ अब अटोमा चढिसक्यौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ निक्लेको। अनि यतातिर चाहिँ यहाँनिर चाहिँ हाम्रो माइजूहरू, माइजू आयो भन्नु न त ल।
ए दिदी गयो है, पितला गयो भन्दै। बाई।
हामी चाहिँ अब यहाँबाट हिँड्न लागेको है साथीहरू घरबाट। अहिले चाहिँ यस्तो रात परिसक्यो, हामी चाहिँ भर्खरै पुतली चोकमा आइपुगिसक्यौँ। हामी चाहिँ अब उता बाटोमा निक्लिन थालिसक्यौँ।
अहिले
अनि अहिले चाहिँ रातै परिसक्यो। अनि यहाँनिर चाहिँ हामी चाहिँ 5जना मात्रै आएको, भाउजू चाहिँ आएन, भाउजू चाहिँ छुट्यो।
यसले
अनि यहाँनिर दुईजना चाहिँ चस्मा लगाएर बसिरहेको छ।
हामीले यो अहिलेको सोको लागि होइन, हामीले सेफ्टीको लागि है, चिसो हुन्छ नि त आँखामा पर्छ, त्यही भएर।
ल यो भ्लग चाहिँ होइन भाउजूले पनि हेरोस्। अनि आज चाहिँ भाउजू पनि छुट्यो, अनि त्यही भएर अब हामी चाहिँ अहिले
हजुरलाई चाहिँ धेरै मिस गरेको।
भाउजूलाई चाहिँ धेरै मिस गरेको छौँ। र अहिले चाहिँ हामी अब पुतली चोकबाट चाहिँ हामी अब निक्लिसक्यौँ रोडमा। अब चाहिँ हामी जानुपर्ने हुन्छ सरासर। अनि भर्खरै यहाँनिर चाहिँ अटो एकछिन रोकाएको थियो र भर्खरै भ्लग स्टार्ट गरेको। अनि अहिले चाहिँ हामी यहाँनिर ल साथीहरू हामी चाहिँ यतातिर हिँड्यौँ, यताको बाटोमा हिँडिसक्यो। अहिले चाहिँ राति देख्न सक्नुहुनेछ है। अहिले चाहिँ यहाँनिर अटोमा चाहिँ भ्लग गर्न गाह्रो, त्यही भएर चाहिँ अहिले हजुरहरूलाई कहाँनिर अब कहाँ रोकाउँछ त्यतिखेर हजुरहरूलाई देखाउँछु। अन्तिमसम्म वाच गर्नु चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ एकदम रात परिसक्यो।
4, 4:30 बजीतिर हिँड्नुपर्छ क्या, 5 बजीतिर।
अनि अब उहाँ गएपछि पनि हामीलाई ठाउँहरू के गर्नु के पाउँछ पाउँदैन, टिकटहरू के पाउँछ पाउँदैन त्यो चाहिँ थाहा छैन। अब वहीँनिर गएपछि थाहा हुन्छ। अहिले चाहिँ हामी हरिहर आइसक्यौँ र खाजा खानको लागि चाहिँ हामी जान लागेको। तर यतातिर चाहिँ खाजा चाहिँ सबै सकिया रहेछ, मोमो चाउमिनहरू चाहिँ। र अब चाहिँ हामी यहाँनिर खाजाहरू नपाएर चाहिँ हामी यहाँबाट चाहिँ अब निक्लेको। अब कता गएर खान्छौँ होला त्यो चाहिँ थाहा छैन। अनि अगाडिको चाहिँ हजुरहरूले नजरा हेर्न सक्नुहुन्छ, नजरा यस्तो छ है। र अब हामी खानाहरू कहाँ खान्छौँ त्यो चाहिँ थाहा छैन। हामी एकचोटि लालबन्दीतिर पुगेपछि होला। अटोबाट झरिसक्यौँ। अनि यहाँनिर हामी लालबन्दीमा पनि आइपुगिसक्यौँ। यति धेरै भिड रहेछ नि, आमा सोचे पनि थिएन यति धेरै भिड हुन्छ भनेर। तर हजुरहरूलाई त्यहाँनिर अगाडिको त्यहाँ नजरा देखाउने छु। यति भिड छ नि, यति भिड छ आमामामा। उता चाहिँ पार्किङ रहेछ है गाडीहरू। तर थोरै थोरै भए पनि हामी भिडियोहरू बनाउने छौँ, थोरै थोरै क्लिपहरू देखाउँछु। सो हजुरहरू अन्तिमसम्म भिडियो वाच गर्न चाहिँ नबिर्सिनु होला र यो भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला। एकदमै प्याक छ, एकदम अब रमाइलो चाहिँ हुन्छ हुँदैन त्यो पनि थाहा छैन है। अनि हाम्रो दिदीहरू पनि आउनु भएको छ अरे, तर भेट्छ कि भेट्दैन त्यो चाहिँ थाहा छैन। ए मामाहरू पनि आउनु भएको रहेछ है यतातिर लालबन्दी। सबैलाई अब भर्खर एक दुईजनालाई चाहिँ चिन्ने मान्छेलाई चिन्नेहरूलाई चाहिँ देख्यो। अझै अब अहिले एकछिनमा पनि भेट्छ होला। र अहिले चाहिँ आम्मा यस्तो भिड साथीहरू, फर्स्ट टाइम यति टाढाको मेला आएको हो नि त, फर्स्ट टाइम नसोचेको सोचेको पनि थिएन हामी आउनु पाउँछ भनेर, तर नसोचेको भए अहिले त्यस्तो रात परेको छ है। हामी यहाँनिर टिकट काट्ने ठाउँनिर आइपुगिसक्यौँ र हाम्रो दिदी चाहिँ त्यहाँनिर टिकट काट्नको लागि त्यहाँनिर जानुभएको छ अगाडि चाहिँ, वहाँनिर अगाडि जानुभएको प्याक छ एकदमै। अनि यतातिर नि एकदमै प्याक छ है, देख्न सक्नुहुनेछ हजुरहरूले। यस्तो यस्तो प्याक छ नि साथीहरू, यस्तो प्याक छ नि। यहाँनिर चाहिँ हाम्रो दिदीले भर्खरै दिदीले चाहिँ भर्खरै टिकट काटेर पनि आइसक्यौँ।
कता हो, कता हो, कता हो?
ल अब चाहिँ हामी त्यहाँनिर भित्र त्यहाँनिर जाँदा चाहिँ हामी देखाउन पाउँदैन होला।
हेरौँ न
हाम्रो त्यहाँनिर चाहिँ टिकट पनि आइसक्यो।
राजु लामा
हेर्दै गर्नु होला। ल माइती के भन्नु त, कस्तो भइरह हामी चाहिँ ग्याङलाई हेर्न आएको।
बिलबुकलिङका खाके रमाइलोले।
माइतीलाई चाहिँ रमाइलो भएर के भन्नु सकिरहेको छैन। भित्र पनि पसिसक्यौँ र हजुरहरूले यहाँ भित्रको नजरा देख्न सक्नुहुनेछ अहिले चाहिँ। सो अनि त्यहाँनिर चाहिँ टिकट काटेर चाहिँ अरूहरू पुगेछ। यता चाहिँ हाम्रो दिदीहरू पछाडि देख्न सक्नुहुनेछ। अनि यस्तो साथीहरू फर्स्ट टाइम हो, फर्स्ट टाइम यति टाढो यति धेरै आमामामा। टिकटकमा चाहिँ होइन धेरैजनाले चाहिँ टिकटकमा यतातिर आएको चाहिँ देखेको थियो, तर आज चाहिँ हामी आफै पनि आउन पायो। तर हामी चाहिँ एकदमै एक्साइटेड भइरहेको छ, एकदमै खुसी लागेको छ है। आमा यति टाढो अहिले अगाडिसम्म जानुपर्ने रहेछ। अनि म त्यहाँनिर भ्लगको लागि चाहिँ म चाहिँ अगाडि हिँड्दैछौँ। अनि यहाँनिर चाहिँ यस्तोहरू सामानहरू चाहिँ यतातिर यस्तोहरू रहेछ है। अनि यतातिर चाहिँ अलिक खाली खाली नै रहेछ। अनि हाम्रो दिदी अनि माइजू चाहिँ त्यहाँनिर अझ भिडहरू देख्न सक्नुहुन्छ, त्यहाँ टिकटहरू काटेर चाहिँ अगाडि अगाडि आउनु भएको छ। अनि हामी चाहिँ बाटो चाहिँ यस्तो रहेछ है साथीहरू, त्यहाँनिर चाहिँ डेकहरू पनि बजाएको नि त, अनि त्यही भएर हजुरहरूलाई धेर पनि देखाउनु पाउँदैन, कपिराइट लाग्छ नि त। अब हामीलाई ठाउँहरू पनि अब बस्ने ठाउँ चाहिँ पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन। अब हामीलाई अब बस्ने ठाउँ पाएन भने त अहिले भिडियो गर्न पनि अलिक गाह्रै हुन्छ। र हजुरहरूलाई थोरै थोरै भए पनि क्लिप गर्नु देखाउने नै छु। भिडियो गर्न पाएँ भने चाहिँ थोरै थोरै क्लिपहरू देखाउँछु। सो हजुरहरूले हेर्दै गर्नु होला, यो भिडियोहरू चाहिँ इन्जोय गर्न चाहिँ नबिर्सिनु होला। अझ यतातिर चाहिँ यस्तो रहेछ। ल साथीहरू, हाम्रो दिदीलाई चाहिँ यहाँनिर भर्खरै फाइनली आज भर्खरै हाम्रो दिदी चाहिँ घर आउनु भएको, तर हामी चाहिँ भर्खरै भेटियो।
अघि हाम्रो बाबा घर भेट्यो।
एकदमै डेक बजाएर है, उतातिर चाहिँ डेकहरू बजाएर मान्छेहरू चाहिँ आमामा दमाइराख्नु भएको छ। ल साथीहरू, हामी चाहिँ उतापट्टिबाट चाहिँ यतातिर आइसक्यौँ। बाटो चाहिँ यस्तो होइन, घुमेर बनाएको रहेछ बाटो चाहिँ, यस्तो घुम्टो बाटो। अनि अब हामी चाहिँ यस्तो घुम्ती बाटोबाट चाहिँ हामी चाहिँ हिँड्दैछौँ र भ्लगको लागि चाहिँ म एक्लै छु है। र मेरो साथमा चाहिँ बहिनी पनि छ है। अनि हजुरहरू पछाडि पनि देख्न सक्नुहुनेछ। यहाँहरू चाहिँ एक्लै भइरहेको है सन्तोष दाई चाहिँ। अनि हामी चाहिँ उता साइडबाट आएको हो, अब चाहिँ हामी यता साइडमा आइसक्यौँ।
एक्लै कहाँ भएर
अब यहाँबाट पनि हामी उता, अनि वहाँनिर चाहिँ हजुरहरूले रोटी पनि देख्न सक्नुहुनेछ।
फेरि यता
हामी पनि त्यहाँनिर पनि अब बहिनीहरू चाहिँ त्यहाँनिर खेल्ने पनि भनेको थियो, र हामी पनि खेल्छौँ होला त्यहाँनिर अलिअलि उयोहरू। अब खेल्ने कुराहरू चाहिँ अब के कस्तो हुन्छ अब त्यहाँनिर गएपछि थाहा हुन्छ। र दिदीले चाहिँ भर्खरै भन्नुभयो एकदमै भिड छ अरे, एकदमै प्याक छ अरे होइन। अब के हुन्छ
गन्ती देखाएको थिएँ कि मैले। उता
यतातिर चाहिँ सब सामानहरू चाहिँ यतातिर है
बवाल बवाल
साथीहरू। यता चाहिँ झुम्काहरू देख्न सक्नुहुन्छ, झुम्काहरू।
पायो भने के अहिले दिदीलाई भन्नु
यहाँनिर चाहिँ यता लुगाहरू। अब फेरि हामी यता घुम्यो है साथीहरू, यतापट्टि घुम्यो।
छिर्न
यहाँनिर चाहिँ हल्का अब
के हो घुमेछ है।
अब चाहिँ घुम्नु पर्दैन होला। फेरि अझै हामी यहाँसम्म आइसक्यो, अझै वहाँनिर जानुपर्ने होला। रोडी पनि चाहिँ वहाँ छ, त्यति टाढा हेर्दा चाहिँ नजिकै जस्तो लागेको
हिँड्न हिँड्
पछाडि
ल ल ल ल
मान्छे
दिदी सँग दिदी
यतातिर चाहिँ सबै सामानहरू रहेछ है, सबै।
सल्लाह
औ
मेला चाहिँ एकदमै ढिलो लागेर साथीहरू, काँटाहरू के के आमामामा साथीहरू जे देखेँ त्यही मन परिरहेको छ है। अब हामी चाहिँ कहिले घर फर्किने बेला चाहिँ अब अलिअलि चाहिँ किन्ने छौँ। ल अब चाहिँ हामी यहाँनिर हाम्रो यहाँनिर ठाउँमा पनि आइसक्यो र यतातिर चाहिँ खेल्ने कुराहरू चाहिँ यतातिर धेरै रहेछ है। यता भिड हेर्नु सक्नुहुन्छ, भिड भिड। ल साथीहरू हामी चाहिँ अब हिँड्दैछौँ। अब फेरि हामी यतातिर जानेछौँ। यताको चाहिँ खेल्ने देख्न सक्नुहुन्छ, खेल्ने कुराहरू चाहिँ।
अहिले हामी खेल्नेछौँ।
अहिले हामी पनि खेल्नेछौँ। ओ उतातिर चाहिँ ल खेल्ने ठाउँ चाहिँ यतातिर रहेछ है। यहाँनिर चाहिँ हाम्रो दिदी एक्लै। के कस्तो भइरह, के कस्तो भइरह दिदी?
रमाइलो भइरहेको।
फर्स्ट टाइम चाहिँ यति टाढा चाहिँ फर्स्ट टाइम आउँदा चाहिँ एकदमै एक्साइटेड भइरहेको छ, एकदमै एक्साइटेड। सोचेको पनि थिएन कि आउनु पाउँछ भनेर, तर डेक चाहिँ बजाएर अब धेरै भिडियोहरू चाहिँ गर्नु पाउँदैन, कपिराइट लाग्छ।
को आयो क्या?
हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ र हजुरहरूले यताको देख्न सक्नुहुनेछ, यस्तो भिड छ नि, भिड यस्तो हजुरहरूले भिड देख्न सक्नुहुनेछ। यस्तो भिड त मैले कहीँ पनि देखेको पनि थिएन। र अहिले चाहिँ यहाँनिर चाहिँ डान्सहरू भइरहेको रहेछ, तर डान्स अहिले चाहिँ सकिसक्यो र हजुरहरूलाई त्यहाँनिर देखाउन पाएन।
अब झन् बवाल हुन्छ, अब झन् बवाल हुन्छ।
अहिलेसम्म चाहिँ आएको रहेन राजु लामा चाहिँ। र अब अहिले कतिखेर सुरु हुन्छ त्यो चाहिँ थाहा छैन।
सो हामीसँग मङ्गला राईको टिम ब्याक अफ the स्टेजमा आइसक्नु भएको छ।
अनि हाम्रो नायिकाहरू चाहिँ यतातिर हुनुहुन्छ। अब हजुरहरूलाई त्यहाँनिर डान्सहरू देखाउने नै छु। हजुर
एकचोटि लालबन्दीको हल्ला सुनाउनु पर्यो एभ्रिबडी। सो हामी एउटा फोटो पनि खिच्दैछौँ। सो प्रदीप भाइ is here. Pradeep भाइले एकदम राम्रो फोटो खिच्छ माथिबाट। हाम्रो पुनामजीको टिम पनि छ। हामी एकदमै मेमोरेबल बनाउँछौँ यो लाइट बालिरहेको बेला। सो एकचोटि सबैले हात माथि गरिदिनुहोस्, हामी एकदमै राम्रो फोटो खिच्छौँ है। सबैको हात माथि, सबैको बस्नेहरूको चाहिँ हात माथि राखे पनि आउँदैन।
यस्तो रमाइलो भएर है साथीहरू।
एकदमै दामी देखेको छ। यो यही वेमा हामी welcome गर्छौँ है। बत्ती निभाउनु भएन कसैले, यो साइडमा बलेन फेरि। हामी 2 घन्टा रमाइलो गर्दैछौँ। यो 2 घन्टाको लागि तपाईँहरूले 2 मिनट चाहिँ बत्ती बाल्नुपर्छ अहिले। सो हामी ड्रोन सट पनि खिच्दैछौँ है। बालिराख्नु पऱ्यो बत्ती चाहिँ केही टाइम।
यहाँनिर खाजा खानको लागि चाहिँ आएको र उतातिर चाहिँ गीत गाइराख्नु भएको छ, तर डेक चाहिँ बजाइरहेको छ।
गीतै सुन्ने
हजुरले देख्न सुन्नुभयो होला, तर के धेरै डेकहरू बज्यो भने चाहिँ कपिराइट लाग्छ नि त। अनि हामी चाहिँ यहाँनिर खाजा खान आएको, अनि हामीले चाहिँ खाजाहरू चाहिँ अर्डर गरिसक्यौँ।
कस्तो राम्रो लाग्छ लामा टिकडा
अनि हामी चाहिँ मोमो खान लागेको, अनि दिदीहरू चाहिँ चाउमिनहरू खानुहुन्छ होला।
है, कस्तो राम्रो लाग्छ मलाई रातमा।
अनि हामीले चाहिँ अर्डर गरिसक्यो। अनि अब हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो दिदीहरू देख्न सक्नुहुन्छ। हाम्रो दिदीहरू चाहिँ यतातिर बस्नु भएको छ, दिदी अनि दाईहरू। अनि बहिनीहरू चाहिँ यहाँनिर, बहिनीहरू चाहिँ यहाँ देख्नुभयो होला। अनि यतापट्टि चाहिँ म र माइजू बसिरहेको छौँ र हामीले चाहिँ अर्डर गरिसक्यौँ। अब अर्डर अब हाम्रो खाजा आइसकेपछि हजुरहरूलाई देखाउँछु। अनि एकदमै रमाइलो भइरहेको छ, तर हामीले चाहिँ एकदमै प्याक भएर नि हामी चाहिँ सानो भएर अलिक देखेको छैन कि हामीले चाहिँ राम्ररी देखेको छैन, तर त्यही पनि हामीले जुम गरेर चाहिँ हजुरहरूलाई त्यो भिडियो चाहिँ देखाउने नै छु।
एकदमै सोचे पनि थिएन कि यति धेरै मान्छेहरू आउँछ भनेर चाहिँ सोचे पनि थिएन कि। आमामामा, फर्स्ट टाइम हो, फर्स्ट टाइम। ल साथीहरू, अब चाहिँ हाम्रो खाजा आएपछि हामी चाहिँ यस्तो ठाउँमा आएको है, यस्तो ठाउँमा आएको। अब हामी चाहिँ घर चाहिँ कतिखेर जान्छ त्यो चाहिँ थाहा छैन। अब चाहिँ हामी खाजा खाएर चाहिँ हामी चाहिँ अब माइजू हो, हामी चाहिँ रमाइलो पनि गर्छौँ होला। चाहिँ हाम्रो खाजा आइसक्यो। अनि यहाँनिर चाहिँ हाम्रो बहिनीहरू चाहिँ खाना सुरु गरिसक्यो। अनि यहाँनिर चाहिँ हाम्रो माइजू अनि हाम्रो दिदीहरूको चाहिँ आएकै छैन है। यहाँनिर छ
त्यहाँ कानु दाइले मोमो बनाएको।
150 रे, 150 रे मोमो। यतातिर चाहिँ यतिलाई पनि 150 रे। अनि यहाँनिर चाहिँ हाम्रो चम्ची पनि देख्न सक्नुहुन्छ, चम्ची मौकामा चौका
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग।
साथीहरू, मौकामा चौका। उतातिर चाहिँ गीत गाइराख्नु भएको छ। अनि हाम्रो बहिनीहरू चाहिँ धमाधम खाइरहेको छ। त्यहाँनिर चाहिँ दिदीहरूको चाहिँ भर्खरै खाजा पनि आइसक्यो त्यहाँनिर। ल दिदी,
सङ्गीता मम्मी हो, सङ्गीता तैँले मम्मी हो,
हाम्रो माइजू चाहिँ धमाधम खाइराख्नु भएको छ।
यहाँ कति सानो सानो। अनि मम्मी हो, मम्मी हो त।
म नि ममै खान्ला।
म त चुच्चोमा हालेर त 3 लाख थियो खा। अब बिचरा एक्लै
साथीहरू खाए है।
ठिक छ।
फर्स्ट टाइम यत्रो मोमो दियो, फर्स्ट टाइम मानेमाला पनि खायो। त्योभन्दा ठुलो थियो। हामी खाजा खाएर हामी चाहिँ यही खाजा खाने होटेलको साइडतिरबाट हामी चाहिँ हेरिरहेको, यहाँबाट चाहिँ अलिअलि देख्दा रहेछ। अब चाहिँ हामी उता भिडबाट चाहिँ हामी निक्लेर अब हामी चाहिँ यतातिर आएको। हाम्रो दिदीहरूले चाहिँ अब यो किन लाग्नु भएको छ, यो ढुङ्ग्री जस्तो के हो घर लानको लागि चाहिँ। अब चाहिँ हामी निक्लेको, अब त्यता खेल्ने ठाउँतिर चाहिँ जान्छौँ होला। अब हामी एकछिनपछि घरतिर पनि लाग्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ गीत गाइराख्नु भएको छ है। हाम्रो चाहिँ उभिँदा उभिँदा खुट्टा पनि दुख्यो नि त, त्यताबाट निक्लेको पनि। अनि यहाँनिर चाहिँ हाम्रो दिदीहरू चाहिँ यहाँनिर अब के के किन्न लाग्नु भएको छ है।
के सुन सोध्नु न, तामाङ काला कि तामाङ कालो कति?
850।
850।
850।
खोइ अचारहरू किन्ने लाने?
जाउँ न त, उतै पाउँछ दिदी, एक राउन्ड घुम्नु उतापट्टि साइडमा।
पाएन भने किनिहाल्न। ए ढ्याडेर किन्ने यहीँनिर।
उहाँनिर पाउँछ।
टिरबलहरू त्यता रहेछ त।
काकीले पनि त्यही त। आमामा यो के हो साइदा? ल है हामी चाहिँ हिँड्दै हामी चाहिँ फर्केको। कस्तो मान्छे उयो छ त यसको मुड चेन्ज बनाइदिए हामीलाई चाहिँ। हामी चाहिँ खेल्नु पनि पाएन। अब हामी त्यहाँनिर डोङ के के खेल्ने भनेको दिदीले चाहिँ अब नखेल्ने रे, अब सिधै घर जाने रे, त्यही भएर चाहिँ हामी खेल्न पाएन त्यहाँनिर चाहिँ। तर एकदमै प्याक छ नि त, लाइन बसिरहेको रहेछ। हजुरहरूलाई त्यहाँनिर देखाउनु पनि पाएन, एकदमै लाइन बसिरहेको रहेछ त्यहाँनिर।
त्यो पो तपाईँको छोरी त्यसले प्याक गरेर दिएको थिएन होला आँखाले बहिनीहरू।
साथीहरू यहाँ झुम्काहरू कस्तो राम्रो राम्रो झुम्काहरू रहेछ है। हाम्रो दिदीहरूले चाहिँ त्यहाँनिर हेरिराख्नु भएको छ झुम्काहरू चाहिँ। झुम्का साता वाह साथीहरू झुम्का कस्तो राम्रो राम्रो। हाम्रो दिदीले चाहिँ त्यहाँनिर हेर्दै हुनुहुन्छ। दिदी पनि चले ओइ दिदी आँखावाला हुन्छ मिना दिदीहरूलाई।
साथी यो राम्रो हेर त
साथीहरू झुम्काहरू हेर्नुहोस् क्या दामी दामी झुम्काहरू।
कति रे?
माइजूले चाहिँ त्यहाँनिर ब्यागहरू हेर्दै हुनुहुन्छ।
कलर हेर्नु न, ओ हेर्नु न झुम्का अलि राम्रो भने के
कुन मन पर्यो त? कति रुपियाँ रे?
100 रुपियाँ के जुनले हेर्नु। अरू त म एकचोटि राम्रोसँगले हेर्छु।
साथीहरू जुन लिए पनि 100 रुपियाँ रे, जुन लिए पनि 100 रुपियाँ रे। ल है हामी चाहिँ यहाँनिर अटो हुने ठाउँमा आइसक्यो। अब चाहिँ हामी त्यहाँबाट चाहिँ निक्लेर अब चाहिँ हामी घरतर्फ लाग्नु लागेको। अब हाम्रो पनि ढिलो हुन्छ नि त, अनि हाम्रो पनि नजिक छैन, घर टाढै छ, त्यही भएर चाहिँ हामी बिस्तारै जानुपर्ने हुन्छ, त्यही भएर ढिलो पनि हुन्छ। अनि अब चाहिँ अब के भन्नु, बाटोतिर चाहिँ भिडियो चाहिँ गर्नु पाउँदैन होला, किनभने चाहिँ अब यस्तो अँध्यारो छ नि त, अनि यस्तो यस्तो गाह्रो हुन्छ नि त छेउपट्टि बस्नको लागि चाहिँ। अनि त्यही भएर चाहिँ यो भिडियो चाहिँ अब जे जस्तो भए पनि हजुरहरूले हेर्दै गर्नु होला। अनि आज चाहिँ एकदमै रमाइलो भयो है, सोचेको पनि थिएन। अनि त्यसपछि हाम्रो माइजूहरू चाहिँ त्यहाँनिर सबैजना अटोमा पनि बस्नु भइसक्यो, जाने होइन?
यस्तै उयोमा
म चाहिँ अटोमा बसिसक्यौँ। अब चाहिँ हामी निक्लिन लागेको साथीहरू।
सडक आयो
ठोकिँदैन बिस्तारै।
घर हटाउन छिटो।
ल है साथीहरू, हामी चाहिँ अब यहाँबाट निक्लेको फर्स्ट टाइम चाहिँ होइन, हामी यहाँनिर यहाँसम्म चाहिँ आइपुग्यो। तर एकदमै रमाइलो भयो, सोचेको पनि थिएन,
एकछिन बिस्तारै।
सोचेको पनि थिएन यति धेरै रमाइलो हुन्छ भनेर। अनि हामी यहाँसम्म पनि आउँछ भनेर सोचेको पनि थिएन।
बाई लालबान्दी।
र अब चाहिँ हामी तर होइन फर्स्टचोटि चाहिँ हो नि त हामी यस्तो रातिको बिचमा हामी यति टाढा आएको। र अब चाहिँ हामी यहाँबाट चाहिँ निक्लेको साथीहरू। सो गाइज अहिले चाहिँ हामी घरमा आइपुगिसक्यो। अहिले चाहिँ रातिको त्यस्तै 11 बज्न लागिसक्यो। हामी चाहिँ यतिखेर आयौँ र एकदमै रमाइलो भयो। हाम्रो चाहिँ भ्लग छोटो छोटो भयो होला, तर त्यही पनि राम्रो मानेर हेर्नु होला। र अब निन्द्रा पनि एकदमै होइन, अटोमा कस्तो गाह्रो भयो, भ्लग पनि गर्न पाएन खासै राम्ररी। आज मैले खासै राम्ररी पनि भिडियो गरेको छैन होला, त्यही भएर हजुरले राम्रो मानेर हेरिदिनु होला। सो अब अर्को नेक्स्ट भ्लगको लागि चाहिँ वेट गर्नु होला। नेक्स्ट भ्लग चाहिँ हजुरहरूसँग चाँडै लिएर आउनेछु। सो यति भन्छ आजको भ्लग चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु। So bye bye guys.